अब हाम्रो चितवन मेडिकल कलेज चाहिँ कस्तो छ भने एउटा सेन्टरमा परेको हुनाले र हामी चाहिँ क्रिटिकल केयरमा अलिकति पहिलादेखि नै क्रिटिकल केयरको चाहिँ अलिक बढी उपचार हुने, हामीसँग आइसियु बेडहरू चाहिँ अलिक धेरै धेरै भएको कारणले हामीलाई जहिले पनि रिफरलहरू बिरामीहरू आउने र अहिले पनि कोभिडको पनि बिरामीहरू सबै रिफरल, जस्तै हेटौँडाबाट, बुटवलबाट, वीरगन्जबाट सबै बिरामीहरू रिफरल आएको छ। यहीँको लोकल हस्पिटलबाट सबैले रिफर गराए भएर हामीसँग चाहिँ अहिले क्रिटिकल केयरको बिरामी चाहिँ अलिक धेरै भएको छ। जस्तो कोभिडको जुन छ नि कम्प्लिकेसन्सहरू भएको अथवा चाहिँ कोभिडको अन्तिम अवस्थाका बिरामीहरू चाहिँ सबैजसो चितवन मेडिकल कलेज आउने भन्ने एउटा छ। प्लस हामीसँग चाहिँ जुन डिएम क्रिटिकल केयर मेडिसिन गरेको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँको उपचारको कारणले कति मान्छेहरूले चाहिँ रिफर गर्ने कारणले पनि हामीसँग चाहिँ जस्तै अहिले 59 बेड्स चाहिँ आइसियु जुन कोभिड आइसियु छ, त्यो कोभिड आइसियुमा चाहिँ अहिले भरिएको स्थिति छ। हामीसँग आजको दिनमा आइसियुको बेडहरू खाली छैन र त्यो बिरामीहरू धेरै भएको कारणले हामीलाई गाह्रो भएको चाहिँ हो, पक्का हो। किनभने त्यही अनुसारको आइसियुमा हामीलाई भनौँ न कोभिड आइसियु चलाउने भने चाहिँ हामीलाई त्यही अनुसारको ह्युमन रिसोर्स चाहियो, त्यही अनुसारको सामानहरू चाहियो, त्यही अनुसारको भेन्टिलेटर मोनिटरहरू चाहियो। त्यो कुरा चाहिँ हामीलाई अलिकति गाह्रो भएको छ। हामीले चाहिँ तर हामीले के छ भने हामी जनताहरूले चाहिँ एउटा जुन विश्वास गरेको छ त्यसलाई हामी नछुटाउनको लागि, हामी त्यो विश्वासलाई चाहिँ कायम राख्नको लागि हामीले 59वटा बेड मात्रैले पुगेन भने पनि हामी अर्को फेरि 18वटा बेड थप्दैछौँ र 59 र 18वटा गरेर थपेर हामी चाहिँ अहिले 77वटा बेड चाहिँ फेरि हामी टोटल आइसियु बनाउने प्लानमा छौँ। हामी एकदमै गाह्रो भएको छ, किनभने दुईवटा कुराहरू छ अहिले त। सबभन्दा एउटा त मोटिभेसनको कुरा छ, जुन हाम्रो कर्मचारीहरू, म सबभन्दा पहिला त कर्मचारीलाई, नर्सेसहरूलाई, त्यो डक्टरहरूलाई, त्यो रेजिडेन्टहरूलाई जसले साँच्चै बिहानदेखि बेलुकासम्म जुन काम गर्नुभएको छ, 8 घन्टा 10 घन्टा 12 घन्टासम्म चाहिँ एउटा डाइपर लगाएर काम गर्ने त्यो मान्छेहरूलाई म सबभन्दा पहिला त म यहाँबाट एकदम धन्यवाद दिन चाहन्छु। किन आज चितवन मेडिकल कलेजमा बिरामीहरू रिफर गरेको जुन छ बाहिरबाट आउने चाहिँ खास त्यही कारणले हो नि त। उनीहरूले राम्रो सेवा दिएका छन्, त्यस कारण हामीलाई चाहिँ बिरामीहरूले उपचार गर्न राम्रो पाएका छन्। म त्यस कारण त्यो स्टाफहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर त्यो भन्दा भन्दै पनि त्यो स्टाफहरूले चाहिँ यति धेरै काम गरे, उनीहरू आफै पोजिटिभ भए। अहिले झन्डै एराउन्ड 200जना बिरामी चाहिँ नि हाम्रो 200जना स्टाफहरू चाहिँ पोजिटिभ छ होइन। त्यसमध्ये झन्डै 100जना त रिकभर भइसकेका छन्, 112जना रिकभर भएको छ भने अरू मान्छेहरू त अहिले पनि स्टाफ इन्फेक्टेड छन्। त्यो इन्फेक्टेड भएको कारणले हामीलाई गाह्रो भएको छ, पक्का छ। किनभने मेनली हामी जस्तै कस्तो छ भने रेजिडेन्टहरू जुन सबैभन्दा ठुलो चाहिँ नि शक्ति भने रेजिडेन्ट र नर्सहरू हो, त्यो रेजिडेन्ट पनि नर्स पनि दुइटै इन्फेक्टेड भयो। त्यसले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको छ। तर मलाई लाग्छ, आशा लाग्छ कि अहिलेसम्म कसैलाई त्यस्तो कुनै कम्प्लिकेसन्सहरू आएको छैन र कम्प्लिकेसन नआओस् पनि म त्यही प्रार्थना गर्न चाहन्छु। र उहाँहरू रिकभर भइसकेपछि फेरि हामी फुल फ्लेममा हामी फेरि चलाउन सक्छौँ। अलिक बढी गम्भीर हो, किनभने तपाईँले के बुझ्नु पऱ्यो भने अहिले अब एकदमै पिकमा गइसकेको छ। अहिले भनौँ न लकडाउनको कारणले बिचमा जुन लकडाउनहरू भयो त्यसले अलिकति डिले भएको हो। अब रोगै आउँदैन भन्ने त हुँदैन। त्यो लकडाउन खुल्ने बित्तिकै अहिले अब मान्छेहरू एकदम पब्लिकली ढुक्कसँग हिँड्न थाले, मास्कहरू लगाउँदैनन् जति भने पनि लाग्दैन होइन, गाह्रो छ नि त। त्यस कारण हामी पब्लिकलाई पनि के रिक्वेस्ट गर्छौँ भने स्थिति त्यति सजिलो छैन, बाहिर सोसियल मिडियामा जे मन लाग्यो त्यही कुराहरू लेखा हुन्छ, त्यस्तो कुराको विश्वास नगर्नु होला होइन। किनभने यो कुरा भने चाहिँ सोसियल डिस्टेन्सिङ, हात जुन सेनिटाइजरहरू चलाउनु पर्ने, हात धुने कुराहरू चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ। होइन भने मलाई चाहिँ अझै अर्को एक महिनामा अझ योभन्दा पनि भयावह स्थिति आउनेवाला छ। धेरै नै जटिल छ। किनभने म तपाईँलाई भन्छु, जस्तै म भन्छु, जस्तै हामीले अहिलेसम्म जम्मा 444जना बिरामीहरू हेरिसकेका छौँ, त्यसमा 258जना त हामीले डिस्चार्ज गरिसकेका छौँ होइन। त्यो भने चाहिँ के हो भने हामीसँग एकदमै जटिल स्थिति हो यो। किन एउटा अस्पतालमा यत्रो स्ट्याटिस्टिक्स भने चाहिँ अब अरू अरू अस्पतालमा त्यस्तै होला, झन्डै 18-20जना त हाम्रो डेथै भइसकेको छ होइन। त्यो भने चाहिँ अलिकति एकदमै जटिल स्थिति हो यो। हामीले जति चाहँदा चाहँदै पनि हामीले फुल फ्लेज पिपीहरू दिएका छौँ, हामीले सबैलाई मास्क N95 mask हामीले एभ्री विक हामीले सप्लाई के अरे दिन्छौँ, चेन्ज गर्छौँ भन्छौँ, सबैलाई सर्जिकल मास्कहरू दिएका छौँ, ह्यान्ड सेनिटाइजर सबैलाई वार्ड वार्डमा राखेका छौँ होइन। र पनि हाम्रो स्टाफहरू इन्फेक्टेड छ भने यो एकदम भयावह स्थिति छ। सबै म यसले हामीले लेसन चाहिँ के जान्नुपर्छ भने जति स्टाफहरू छ उनीहरूले पनि अझ आफू चाहिँ सेक्योर भएर काम गरौँ, सेफ भएर काम गरौँ। काम पनि गर्नैपर्छ हामीले, किन हाम्रो धर्म हो, हामीले सेवा गर्न पाएका छौँ होइन, त्यसलाई मौका पनि मानौँ। यसलाई हामीले एकदम बिरामीहरूको सेवा गर्ने मौका भन्ने यसलाई मौका लिएर हामी चाहिँ सधैँ सेवा गरौँ र त्यो सेवा गर्ने हामीलाई साँच्चै मौका दिनुभएको छ। म जनताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किन जुन विश्वास गरिदिनु भएको छ। तर पनि सबैभन्दा ठुलो कुरा हो अस्पताल आउनु नपरोस्। त्यो अस्पताल आउनु नपर्नको लागि चाहिँ स्टे सेफ भनेर जुन हामीले सधैँ भन्ने गरेका छौँ, सोसियल डिस्टेन्सिङ, मास्क लगाउने, ह्यान्ड सेनिटाइज गर्ने र त्यो चाहिँ सधैँले सबैले गर्नु होला भन्ने म सुझाव दिन चाहन्छु।
जब लकडाउनभन्दा अगाडि हाम्रो चाहिँ लक्षण नभएका बिरामीहरू लगभग 68देखि 70% भन्ने थियो। लकडाउन खुलेपछि यति धेरै छ्यासमिस भयो कि हामी स्वास्थ्य कर्मीहरूले पनि धेरै बिरामीहरू हेर्न थाल्यौँ। घर घरमा व्यक्तिहरूले चाहिँ पहिलेदेखि नै अहिले होम आइसोलेसनप्रति बढी विश्वास जागेर अलिकति डाक्टरलाई इन्फर्मेसन ढिलो गर्न थाल्नुभयो। अब लक्षण नभएको मान्छेहरूले PCR test गर्न पर्दैन भनेर सरकारले भनिदिएपछि अहिले कम्युनिटी ट्रेसिङहरू एकदम घटेको छ, कन्ट्याक्ट ट्रेसिङहरू घटेको छ। त्यसले गर्दा कन्ट्याक्ट ट्रेसिङ नभएपछि फर्स्ट कन्ट्याक्ट सेकेन्ड कन्ट्याक्टले PCR नगर्ने भए, तर उनीहरूलाई चाहिँ कोभिड चाहिँ हुन सक्ने भयो। त्यस्तो मानिसहरू कम्युनिटीमा गएर कोही सुगर भएका, कोही प्रेसर भएका, कोही दीर्घरोग भएका बिरामीहरूसँग सम्पर्कमा रहँदा इभन हामी स्वास्थ्य कर्मीहरूले त्यस्ता पेसेन्टहरू हेर्दाखेरि उहाँहरूमा चाहिँ लक्षण आउने भयो। लक्षण नहुने पपुलेसनको सङ्ख्या नि बढ्ने भयो, किनभने टेस्ट गरिन्न तर ज्यानमा चाहिँ रोग हुने भयो। तर जो चाहिँ पहिलेदेखि नै सङ्क्रमित हुन सक्ने रिस्क भयो भने चाहिँ खतरा हुन सक्ने बिरामीहरू थिए, उहाँहरूसँग हेलमेल हुँदा उहाँहरूको चाहिँ लक्षण आयो, टेस्ट हुने भयो, अनि त्यो PCR proven पनि भयो र कोभिड पनि हो। यसरी चाहिँ अलिकति बढेको छ। यसमा चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गभर्मेन्टको रुलमा चाहिँ जुन कन्ट्याक्ट ट्रेसिङ अब गरेर साध्य छैन, कम्युनिटीमा फैलिसक्यो, स्टेज 3मा गइसक्यो भनेपछि कमनली मान्छेहरू आत्तिन छोडेर गरेनन्, तर उनीहरूले सार्न चाहिँ सक्ने भए एउटा। दोस्रो चाहिँ मानिसहरूमा चाहिँ कस्तो भने अब एवेरनेस त छ, तर आफूलाई पर्टिकुलर पऱ्यो भने चाहिँ फ्यामिलीभित्र कमनली एवेरनेस अपनाउँदैनन्, बाहिर चाहिँ अपनाउँछन्। परिवारभित्र मास्क लगाउने त्यो खालको दूरी मेन्टेन गर्न असम्भव छ र हरेक परिवारमा एउटा जस्तो मान्छेहरू कुनै न कुनै दीर्घरोगीहरू हुनसक्छ र ती व्यक्तिहरू पोजिटिभ भएपछि सुरुका दिनमा आइसोलेसनमा बस्ने, अलिक गम्भीर भएपछि अस्पताल आउने गर्दाखेरि सिरियस रोगका बिरामीहरू बढेको देखिन्छ। दीर्घरोगीहरू सिरियस अवस्था अहिले पनि हामीले हेऱ्यौँ भने कोभिड आइसियुमा गएर हेऱ्यौँ भने कोभिड निमोनिया पहिलाको टिबी भएर फोक्सो खराब भइसकेको मान्छे, कोभिड निमोनिया पहिलादेखि दम भएको मान्छे, कोभिड निमोनिया सुगरको औषधि खाएको मान्छे, कोभिड निमोनिया कुनै लामो समय स्टेरोइड जस्तो टाइपको कुनै शरीरको इम्युनिटी लो गर्ने खालको मेडिसिन खाएका बिरामीहरू बढी भेटिएका छन्।
चितवनमा कोरोनाको अवस्था चाहिँ अहिले पछिल्लो पटक चाहिँ स्थिरै रहेको पाइन्छ। अब सङ्क्रमितहरूको रिकभरीलाई हामीले हेऱ्यौँ भने त्यो चितवनमा अहिले पछिल्लो पटक चाहिँ पछिल्लो हप्ता निकै राम्रो देखिएको छ। अहिले हाम्रो सक्रिय सङ्क्रमण हिजोसम्म 900 झन्डै 90 जना जति चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्थ्यो भने आजको दिनमा तथ्याङ्कलाई अद्यावधिक गर्दा अझै चाहिँ त्यसमा 300 जति चाहिँ निको भएर गएका पाइएको छ। त्यसले गर्दा सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ हाम्रो 900 भन्दा कम नै छ अहिलेसम्मको अवस्थामा भने। अब नयाँ देखिने दरमा चाहिँ त्यस्तो कमी आएको छैन र अब नयाँ देखिने क्रम चाहिँ अब आउने दिनमा अझै यो एक दुई दिनको तथ्याङ्कलाई हेर्दा अझै बढ्छ कि भन्ने जस्तो चाहिँ देखिएको छ। जोखिम यथावतै छ अहिलेको अवस्थामा जोखिम। र अहिले पछिल्लो पटक हाम्रो लकडाउनका क्रियाकलापहरू जुन भदौको मसान्तदेखि टुङ्गिएको थियो, अब अहिले असोजको आज 16 गतेसम्म चाहिँ यो 16 गतेको सम्मको एउटा अवधि भइसकेको छ खुकुलो भएको र यस बिचमा अब मान्छेको आवत जावत, मान्छेहरूको चाहिँ मोबिलिटीदेखि लिएर मान्छेको सक्रियता, बजारको सक्रियता एकदमै बढेको छ र आवश्यक अपनाउनु पर्ने प्रिकसनहरू अब धेरैले अपनाए पनि अझै उल्लेख्य सङ्ख्यामा चाहिँ अपनाएको पाइएको छैन, जसले गर्दा त्यहाँ सम्भावित सङ्क्रमणहरू चाहिँ फैलिन सक्ने जोखिम यथावतै छ। र जुन लकडाउन खुकुलोपनाको चाहिँ अवस्थाले निम्त्याउने चाहिँ रिस्क हो त्यो चाहिँ अब केही दिनमा चाहिँ देखिन थाल्छ। त्यसले गर्दा मलाई लाग्छ अहिले अझै केही दिनसम्म चाहिँ हाम्रो सङ्क्रमण बढ्दै जाने र जोखिम पनि बढिरहेको अवस्था चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। पछिल्लो पटक चाहिँ अब हाम्रो प्रोटोकलहरू पनि निरन्तर अपडेट हुँदै गएका छन्। त्यसले गर्दा अहिले पछिल्लो पटक हामी लक्षण भएका सङ्क्रमितहरूमा टेस्टिङमा फोकस गरेका छौँ। त्यसले गर्दा पनि सम्भावित चाहिँ भित्र टेस्टिङ गरेको हुँदाखेरि पनि पोजिटिभ रेट चाहिँ बढी आएको हो। तथापि अब पोजिटिभ आउने दरमा पनि कुनै कमी आएको छैन। यसले गर्दा यो दुइटै कुरा सँगसँगै छ। अब यसमा अहिले पछिल्लो पटक चाहिँ जुन निजी क्षेत्रबाट परीक्षण गर्न पाउने भएपछि मान्छेले स्वेच्छाले गएर आफै जाँचेका छन्। आफूलाई शङ्का लागेका मान्छेहरू गएर जाँच्ने चाहिँ सेवा पाउँदाखेरि पनि त्यो चाहिँ शङ्का लागेका मान्छे गएका कारणले गर्दा पनि पोजिटिभिटी चाहिँ बढेको देखिन्छ। साथै अब अरू सङ्क्रमणको हिसाबले हेर्दा पनि अब प्रतिदिनको पछिल्लो हामीले चाहिँ टेस्टिङसँग दाँजेर हेऱ्यौँ भने सङ्क्रमणमा त्यस्तो कमी आएको पनि देखिँदैन।